काले भाइ कहाँ हिँड्यो, यो पुरा ब्याकग्राउन्ड त केरै केरा छ भनेर सोध्नु भयो होला है। हामी त यस्तो ठाउँ जान्ला होइन, त्यो कुन ठाउँ भन्छ त्यो झापाको सिस्नेरी भन्छ नि, सिस्नेरी कहाँ पर्छ हौ? झापामै पर्छ।
थाहा भएन हेटौँडा।
त्यो झापाको जिल्ला भन्ने सुनेको थिएँ है, त्यो सिस्नेरी कहाँ पर्छ मलाई थाहा भएन गाइस। अब त्यहाँ पार्टी हान्न जानु लाग्यो गाइस आज। अब त्यही हो, त्यहाँ पार्टी पनि के छ थाहा छ? ए भुटान क्या भुटान, अब त भुटानलाई के भन्छ तपाईँहरू? तपाईँहरूतिर त आन्ध्रा भुँडी भन्छ, हाम्रोतिर भुटान भन्छ होइन। त्यसको पार्टी हान्छौँ ल त्यहाँ गएर। अब सिस्नेरी गएपछि भेट्नुपर्छ ल। कस्तो लाग्यो यो? यो कहाँ हो थाहा छैन मलाई पनि होइन। यो कुन ठाउँ हो? अब फेरि काले भाइले हेलमेट रुमाल लायो भन्नु होला, केही अनुहार देखेन मलाई नहेर्नु गाइस। यता हेर्नु, यता ए दामी देख्यो, अझै राम्रो यता हेर्नु त। आज लड्कीहरू पनि छ है काले भाइसँग। यस्तो अब के बोल्नु यार, नर्भस भयो म त, केटी त देख्नै हुन्न, नर्भस भइहाल्छ। रेनकोट छ कि नै? गाइस स्कुटरले तानेन हो। गाइस हामी फाइनली सिस्नेरी आउन अलिकति टाइम छ ल, एकछिन वेट गर्नु है। म त आइपुगेँ गाइस सिस्नेरी, झापा जिल्लाको सिस्नेरीमा आइपुगेँ गाइस होइन। तपाईँहरूलाई थाहा छ यो कहाँनिर हो? थाहा छैन भने सर्च गर्नु ल, यो झापामा पर्छ होइन। तर एउटा यस्तो अप्ठ्यारो भयो कि केटाहरू सबै नाङ्गै छ भनेको म त यस्तो नर्भस भइसकेँ यार, सबै नाङ्गै रहेछ। म अलिकति सेपरेट गएर देखाउँछु ल स्विमिङ है। गाइस अब हाम्रो होइन छुट्टै प्लान छ नि त, अब त्यसको लागि छुट्टै अलिकति स्ट्यान्डर्ड लोकेसन चाहिन्छ क्या फेरि हामीलाई होइन। त्यही भएर म यस्तो अन्डरग्राउन्ड बाटोबाट छिरेर जाँदैछु ल गाइस। ल गाइस बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ होइन। ल गाइस म फाइनली अँध्यारोबाट उज्यालोमा आइसकेँ होइन। बाटो चाहिँ दामी छ यार, यो कस्तो खालको बाटो हो, दामी अर्ग्यानिक खालको होइन। हेर्दै गाइस यो पुरा सिस्नेरीको स्विमिङ हो क्या। हामी चाहिँ अलि माथि आउन लाग्छौँ होइन। गाइस हाम्रो गाइजहरू चाहिँ स्ट्यान्डर्ड अलिकति किचन होइन, किचन राख्ने कहाँ भन्ने अहिले प्लान फिक्स भइसक्यो होइन क्या। सब यो किचन स्ट्यान्डर्ड खालको किचन खोज्दैछ होइन, कता पकाउने अलि स्ट्यान्डर्ड चाहियो नि त होइन। त्यो हाइजिन मेन्टेन गर्नु पऱ्यो नि त, हाइजिन होइन।
एउटा रुख मात्रै पकाउनु
त्यो खाऊँ न एउटा
ऊ रुख हेर्नु न दाउरा।
अब दाउरा मैले कहाँ देखाएको छ त? अघि उता तल बाटो थियो नि, त्यहाँनिर देखाएको थिएँ उकालो चढ्दै गर्दाखेरि।
त्यत्रो जान्छ यो।
अँ है, त्यहाँ लिनु जाने है।
सोल्टी यो के हो?
यो भुटान, भुटान।
त्यो भुटान होइन आन्ध्रा भन्नु न यार। अब भुटान त फेरि होइन, अब भुटान भन्यो भने त अलिक राम्रो सुनिन्छ नि त, आन्ध्रा भनेपछि बल्ल लोकल सुनिन्छ नि त गाइज होइन। ल गाइज होइन, आज फेरि होइन स्ट्यान्डर्ड मान्छेहरूको स्ट्यान्डर्ड खालको कुराहरू छ कि। ए के भन्छ तपाईँहरू, आन्ध्रा भुँडी भन्छ कि भुटान भन्छ होइन। अब हाम्रो पार्टी यो हुनु छ ल गाइज, यो के हो यार, आन्ध्रामा त पुरै गु मात्रै छ त, यो गु हुने ठाउँ हो यो। मलाई थाहा छैन।
यो पनि छ।
आगै बल्दैन।
ए ऊ त्यो मान्छेले देख्नु भयो, ऊ त्यो डाँडामा देख्नुभयो, त्यो त्यो मान्छे त्यहाँ किन गइरहेको छ थाहा छ? त्यहाँ एउटा के केटी छ क्या, कति मात्रै लगाएको छ होइन, त्यो दाउरा ल्याउने बाहनाले त्यता यता आउँदै आउँदैन भने कस्तो खालको मान्छे यार। गाइस होइन, तपाईँहरूलाई आज मेरो भ्लग त हेरिरहनु भयो होला, तर मलाई थाहा छ तपाईँको ध्यान मतिर भन्दा नि यता यता चाहिँ होला होइन, यो बहिनीलाई हेरिरहनु भयो होला है। मलाई सब थाहा छ तपाईँहरू कस्तो खालको मान्छे हो भन्ने होइन। त्यही भएर ठिकै छ, ध्यान दिनु, नो प्रब्लम। यो को यार बहिनी जस्तो भाइ यार, कपाल त लामो यार, म त कपाल लामो देखेर को बहिनी आयो यस्तो भनेको त भाइ रहेछ यार।
ए खानु। ऊ के छैन ढाक्ने?
यो त ढाक्नु परेन, तर आगो चाहिँ लगाइरहनु पऱ्यो क्या, यस्तो गुन्नुनु यो भाँच्दै हाल्नु ल।
ओहो, कस्तो आन्ध्रा पाउनु त लास्टै गाह्रो हुने रहेछ नि यार। सोल्टी, अँ सोल्टी, ए अब तपाईँ लाज हुने भयो नि त नाङ्गा। एकछिन स्माइल गर्नु त। वा
न त बियर देऊ, म कपाल धुन्छु।
गाई, यो केटालाई नहेर्नु, यो केटीलाई हेर्नु न, यता छेउमा भएको केटीलाई हेर्नु ल, खालि केटालाई मात्रै हेर्नु यार तपाईँहरू। गाइस म एउटा कहानी भन्छु ल, मेरो काठमाडौँ एउटा साथी छ क्या होइन, एकदम ह्यान्डसम साथी छ। उसको रुममा चाहिँ खासै पानी आउँदैन, त्यो यस्तो खुसी भइरहेछ, पानी हेर्नु, पानी देखेर यस्तो खुसी भइरहेछ। हेर्ने पानी देखेर यो पागल भइसक्यो क्या साथी। उसको रुममा आउँदैन नि त, पानीको सर्टेज छ नि त काठमाडौँमा, यत्रो पानी कहाँबाट आउने यार होइन। त्यो भएर नि त खुसी, इतना खुसी।
ओ पानी।
अब ऊ हेर्नु देख्नु खुसी। ल guys, chicken fry, chicken fry. अब गाइस हाम्रो चिकन फ्राई हुन्छ है, हामीसँग फेरि मेनुमा अलिक धेरै अप्सन छ क्या होइन, भुटान फ्राई, चिकन फ्राई छ, यसमा अब चिकन फ्राई पाक्छ है गाइस होइन। म तपाईँलाई एउटा सिक्रेट भन्छु ल, त्यो सिक्रेट भन्नुभन्दा पहिला हाँसो लाग्यो मलाई होइन। त्यो सिक्रेट के भनेपछि अघिदेखि होइन यो बहिनी छ नि, यो बहिनी ए छेउ छेउ बसेर नुहाइरहेको थियो होइन, किन रहेछ भनेर त पुरै मेकअप गरेर आएर रहेछ, मेकअप गरेर आएर रहेछ है, त्यही भएर मेकअप पखालिन्छ भनेर बिचमा नगएर रहेछ नि है, मेकअप जान्छ भनेर होइन, त्यस्तो त्यस्तो रहेछ नि त
साबुन ल्याउनु पर्छ क्या हामीले।
गाई। तपाईँहरू होइन, तपाईँहरू यता
हेर्नु न भाउजू।
यता यता क्यामेरा देखायो भने मान्छे नहेर्नु ल, यता पानी हेर्नु, पानी पानी देखाइदिएको क्या यार, यस्तो फ्रेस वाटर देखाइदिएको नि त तपाईँहरूलाई होइन।
अर्कोचोटि आउँदाखेरि चिकन ल्याउने।
के अरे तिम्रो चिकन फ्राई खाने कि ग्रेभीवाला खाने हो?
ग्रेभी मात्रै।
फ्राई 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 फ्राई
ग्रेभीवाला
चिउरासँग फ्राई
ड्रोन
के हो?
हो के हो? ड्रोन आएर साथै गयो भनेको गरे यार, ड्रोन आएर। गाइस हेर्नु न, ए केटी नुहाउँदैछ नि त होइन, केटाले त हेर्दै हेर्दै ऊ त्यो कुत्ताले पनि हेरिरहेको छ क्या, कुत्ताले आनन्द लिइरहेको छ, यस्तो नि हुन्छ के भएको त, त्यस्तो नगर्नु ल।
होइन, झन् उसलाई झन् भुटान चाहिँ टमाटर हाल्नु हुँदैन, त्यो टमाटर हाल्यो भने पिरो हुन्छ।
यो कुत्तावाला पनि त्यस्तो हरान भइसक्यो गाइस। आज त मलाई हेर्नै पर्दैन है, अरू अरू हेर्नु ल, मलाई नहेरी नि हुन्छ क्या। देखिएछ नि, देखिएछ यो भाइलाई होइन उता बसेर, भाइ तल बसेर काट भनेको यहाँ बसेर हेरिरहेको हेर्नु न, ए यता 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 छ है उसको ध्यान, त्यहाँ घरमा बच्चा छ यस्तो छ, के आयो यस्तो जमाना यार।
बल्छ, के बल्छ? ए
गाइस तपाईँहरूलाई यसरी पिट्न आउँछ कि नै? ए गाउँतिर के भन्छ, सिटौलो भन्छ होइन, सिटौलो भन्छ कि सिलौटो भन्छ?
चम्चा चम्चा आरे होला है।
हाम्रोतिर सिलौटो भन्छ नि। फेरि स्क्याम हानिदिएको, जस्ट स्क्याम प्र्याङ्क ल। देख्न गाइस होइन,
गाइस, हामी चाहिँ आज सिस्मेरीमा आएर म चाहिँ चिकन बनाउँदैछु।
कसले साइड राख्नु त।
ओ ल धन्यवाद। मेरो हेल्परहरू धेरै छन् होइन, म चाहिँ एकदम हेड कुक हो।
गाइज होइन, म ऊ त्यहाँ गएको थिएँ नि त होइन, अनि एउटा कुरा भन्छु भनेको थिएँ, तर केही छैन कुरा के हो भने यत्तिकै यसो पिसाब गरेर आएको।
कमाले धुवाई
यस्तो काम गर्छ त्यो
यो बाटो काट्ने होइन, तल्लो
अलि डढ्यो त त्यही भएर।
गाइज अस्ति हामीसँग अर्को सेफ थियो नि त, पुरा यसो त सुँगेर थाहा भएन होला।
बाटो काट्ने।
आज चाहिँ अलिक चाख्नेवाला परेछ यार, अलिक सस्तो, आजको सेफ अलिक सस्तोवाला परेछ गाइज, तर ठिक छ।
तपाईँको त टाउकैभरि ऊ भएछ त।
ए खत्रै बनाएको जस्तो लागेको छ यार, रात रातो भइसक्यो, म त खाउँ खाउँ भइसक्यो गाइज। हेर्नु ल,
त्यसलाई केमा हालौँ? हेलमेट
तपाईँहरूले सोचिरहनु भयो होला होइन, अब काले भाइ त आज स्विमिङ नै गरेन, सिस्नेरी आएर पनि यसलाई आउँदैन रहेछ क्या भनेर सोच्नु भयो होला। त्यस्तो होइन गाइज, कुरा के हो भने नि, ए अस्ति म स्विमिङ गर्ने ठाउँमा यो माछाहरू पनि रहेछ क्या।
यस्तो गर्नु, उठाएर यहाँ माथि राख्नु,
अब त्यो माछाले दिसा पिसाब गरेको हुन्छ नि त, अब त्यस्तो पानीमा फेरि अलिक मलाई एलर्जी टाइपको हुन्छ, त्यही भएर म त्यस्तो खेल्दैन है गाइज। मलाई काठमाडौँको बोरिङकै पानी ठिक छ बरु।
एउटामा नै।
ल फाइनली गाइज होइन, यो कस्तो लाग्यो तपाईँहरूलाई? टेस्टी छ?
या पोख्यो।
होइन, टेस्टी छ नि है? टेस्टी नभए मानेर, टेस्टी मानेर हेर्नु ल। अब खाऊँ भन्नुभयो त्यस्तै छ होइन, तपाईँहरूलाई कसरी दिनु,
ओए काले लुगा लगाउँछ
तर खानु न है गरेर है गाइज। अब यहाँ सर्भिस हुँदैछ है, यसलाई अब त्यो कस्तो भन्छ, सर्भिस भन्छ के भन्छ तपाईँ हेर्नु, हेर्नु त जुसी जुसी छ होइन।
मलाई चाहिँ हड्डी है,
उहाँलाई चाहिँ हड्डी चाहिन्छ र होइन,
अनि हड्डी मनपर्ने मान्छे किन त्यो छातीको मासु लाने भने बुद्धि
अघि नै भनेको भए म 2-4 किलो हड्डी मात्रै ल्याइदिन्थेँ नि।
म त खान्थेँ त्यो हड्डीको सुप बनाएर।
ठिक छ। तर यो डढ्यो के, आगो एकतिर मात्रै भयो के
खर्रियो खर्रियो
अब गाइज हाम्रो रेसिपीमा होइन, हामी बोइजको रेसिपीमा त भुटन थियो नि त, तर यो देखेर यता खाऊ भयो भने यार के गर्नु यार, खानुकै हेर्नु है।
होइन होला है। अहिले फेरि भाग लाउँदा फेरि पुग्दैन।
अब भुटन पनि रेडी हुँदैछ होइन। अब केटाहरूले फेरि अघि होइन म 3 किलो जति लिएर आउनु भनेको होइन, सोल्टी धेरै हुन्छ 3 किलो त भनेर भनिरहेको थिएँ है। अहिले उसिनेको त यति छ होइन, र थोरै भयो क्या अरे, अब त्यस्तो नि हुन्छ।
त्यसलाई
तर ठिक छ गाइज, जस्तो भयो भने दामीसँग खानुपर्छ है।
यतिको त खिच्नुपर्छ है। टिकाराम दाइले भाँडा पकाएको
गाइज यो भुटन पकाउनु त लास्टै ल्याङ हुने रहेछ यार। होइन अहिलेसम्म पाकेकै छैन भने यस्तो पानी पर्ला जस्तो भइसक्यो फेरि होइन। फेरि हामीलाई उता अब काठमाडौँतिर बसाइ हो भने त काठमाडौँ पुग्नुपर्छ, अलिकति गाह्रो होला जस्तो भइरहेको छ यार गाइज। आवाज आइसक्यो यार माथिबाट, के हो यो? अब भुटन त काठमाडौँतिरै प्याक गरेर लगेर खानुपर्छ जस्तो लागिरहेको छ है गाइज मलाई। गाइज यार अब यस्तो होइन, पार्टी गोइङ अन भइरहेको छ नि त, अब पानी पर्न लाग्यो भनेको यार बर्बाद भयो हेर्नु न यार।
उ त्यहाँ ढुङ्गा मुनि बस्दा नि हुन्छ कि। अब तिमी आएर त्यो ड्युटी के अरे एक्सनहरू लिएर आऊ।
सोल्टी सोल्टी कता हो? ए ढुङ्गा माथि गाई यस्तो पानी परेर बिजोग। अब यो मासु पाकिसक्यो नि त, अब यसको झोल झोल भइसक्यो क्या पानी परेर यार। अब यो कसरी के गर्ने होला ए गाइज? यहाँ चाहिँ अलिक सेफ रहेछ होइन, यहाँ पानी नपर्ने रहेछ क्या गाइज। अब पार्टी त ए मुनि बसेर होला जस्तो छ है। अब मेरो हातमा मासु छ यार। अब अरू सामान पनि यसो लाएर फटाफट ओसार्नु पर्यो। भाइले पनि झोल ल्याएर आयो फ्राई मासु। गाइजहरू त्यही छ होइन, अब त्यहाँबाट गएर फटाफट ल्याउनु पर्छ है। यस्तो खालको स्पेसल कहिले देख्नु भएको थियो? अब तपाईँहरूलाई स्पेसल लाग्यो होला, हाम्रो त बिजोग छ यार गाइज। अब के गर्नु, अब यो खाना नभइदिए त अलग कुरा हुन्थ्यो है। अब यो खाने आइटम छ नि त, डिस छ नि त त्यहाँ। अब यस्तो पाकेको छैन, अब अवस्था यहाँसम्म पुगेको छ अहिले। अब यता रातो रातो टाइपको हुनु पऱ्यो नि त। छैन गाइज, आज यस्तो रातो होला छैन आज त।
मसलाहरू हाल्यो पिस्ने।
हालिदिइहालेँ गामको।
पुरा यो चाहिँ पुरा रेनकोट हो क्या, यो किचनको लागि रेनकोट भन्ने हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि नै? त्यो रेनकोट हो।
डाइपर
यहाँ तिनवटा छाता छ, यस्तो वाइड वाइड एङ्गलमा देख्यो। हाम्रो स्पेसल कुकलाई अलिक गाह्रो भयो यार आज।
तिरपाल लिएर आउनु पर्ने रहेछ यहाँ।
गाइज हेर्नु त पुरै सिस्नेरी नै भिज्यो यार पानीले यार, यस्तो ल्याङ भयो क्या यार। अरू सबै ठिकै थियो, यो पाकेन क्या यार। आफै होइन त्यो यस्तो फ्राई नै हुन पाएको छैन क्या। अब त्यो फ्राई गरेर है माथिबाट पानीको झोल चुहिरहेछ, यस्तो झ्याउ भयो यार। होइन हुन त पानीले डिस्टर्ब गर्यो, तर मजा पनि आइरहेछ। यस्तो खालको कहिले भएको थिएन नि त। भुटान त लास्टै महँगोवाला भुटान हो नि। ओहो, यो दुनियाँको एक्सपेन्सिभ एकदम महँगो महँगोवाला हुन्छ नि यो भुटानमा गाइस होइन।
बिस्तारै।
ल उताउनु पर्ने।
यो छाता ओढाउनु पर्छ कि।
ओ चप्पल हो, चप्पल। यो यार यस्तो। Guys, this is very risky here. Finally, guys, mutton fry आइपुग्यो। हात पोल्यो यार।
छाता चाहिँ के हो त दिदी?
सोरुम चाहिँ सही छ क्या त्यहाँको होइन?
गाइस, यो भुटान फ्राई हो कि यो के फ्राई हो? आन्ध्रा फ्राई होइन, यता चाहिँ चिकन
चिकन खाएको अनि
मेरो खुट्टा दुख्यो कि?
फ्राई विथ धनियाँ।
पछि हाल्नु।
खुट्टा दुख्यो कि?
गाइस होइन,
हाल्नु न।
यस्तो आज त होइन पुरा युद्ध लडेर खान लागेको जस्तो भइरहेछ भने यार।
होइन, अहिले फेरि तपाईँले खानुहुन्छ होला नि त।
ए पानी रेनिङ होइन,
धन्न पाक्न दियो यार पानीले यार, सानो सानो पानी परेर।
अँ, त्यो
पुरा रेनिङको इन्भाइरोमेन्ट। अनि यहाँ पुरा होइन, अब के भन्ने यसलाई, खाजा भन्ने कि ब्रेकफास्ट भन्ने कि टिफिन भन्ने के भन्ने होइन।
हालिदिन्छु पुरा हालिदिन्छु।
खै पानी सोध्नु, पानी सोध्नु न।
तिमीहरूलाई त्यो चिकनको लागि त्यो प्लेट पुग्यो? चिकनको लागि प्लेट पुग्यो?
ओइ कतिवटा भयो? 1 2 3 4 5 6।
मलाई खोइ उता पुग्यो।
टिकाराम सुरु गरौँ, अनि सुरु गरौँ पनि नभनेर हानेको ड्याम ड्याम दिइन्छ त के हो यस्तो।
को समाउने?
यो प्लेटमा के हो खास?
चिकनको ग्रेभी हाल नि त। त्यो ग्रेभी हाल।
कुल कुल वातावरणमा बसेर अब मटनको भुटन खाइन्छ।
तपाईँलाई किन हालेको मासु?
तपाईँहरूलाई पनि होइन यस्तो युनिक प्लेसमा आएर युनिक तरिकाले होइन, अब के को आन्द्रा खान मन लाग्छ तपाईँलाई होइन? हामी त आज खसीको आन्द्रा खाइयो होइन। अब कन्ट्याक्ट गर्नु न, कमेन्ट गर्नु न, यत्रो दिन भइसक्यो कमेन्टै गर्नुहुन्न भने किन हो यस्तो? है यस्तो मजा लिनु पऱ्यो नि त होइन त। यहाँ चिकन पनि छ, भुटन पनि छ होइन, चिकन मटन ककटेल भइरहेको छ कि आज। तपाईँहरूलाई अब यस्तो अब यो छ नि, अब के हो भन्नु त, यो भाइलाई नहेर्नु कि उता पछाडि हेर्नु न गाई, खालि केटाहरूलाई मात्रै हेर्नु नि तपाईँ फेरि यार। पछाडि हेर्नु न, पछाडि यस्तो राम्रो भाइ एकदम बेसरी चपाउ त, अलिक बेसरी चपाउ जस्तो गर न। सोल्टी
दाँतै दुख्ला नि।
तपाईँ खुसी त हुनुहुन्छ नि होइन?
म एकदम खुसी छु किनभने मैले पकाएको मासु सबैले मन परायो क्या, मिठो भएर, त्यही भएर म त्यसमै खुसी।
मलाई चाहिँ त्यति मन पऱ्यो होइन, तर अब बाध्यताले भन्नु पऱ्यो। अलिक च्यालेन्ज छ क्या फेरि होइन। अब सोल्टीको भ्लगमा के बेइज्जत गर्नु भनेर होइन, मैले जबरजस्ती मन पऱ्यो भनेको त त्यस्तै छ।
गाह्रो छ।
अब यति भनेन फेरि अलिक चित्त दुख्छ नि त सोल्टीलाई होइन। त्यो गाइस मिठो छ, मिठो
मिठो, एकदम मिठो।
एकदम मिठो छ होइन। कति कुरा गर्ने यार, खाऊँ न एकछिन होइन, ल खान्छु है।
ग्लास ल्याएन है।
पानी परेर पनि सफा पानी भयो क्या।
फाइनली गाइस पार्टी होइन, सुख दुःख जस्तो भए पनि पार्टी चाहिँ सकियो है गाइज।
अनि यहाँ त्रिशूलले प्र्याङ्क गरेको थियो नि मलाई।
अब यस्तै हो गाइज होइन, भ्लग सक्यो, नो कमेडी। आज कमेडी नै गर्न पाएन भनेको यार। आज अलि खल्लो खल्लो त भएन नि है, तर ठिक छ गाइज, यस्तै हो होइन, रमाइलो छ, दामी छ। भ्लग सक्यो, it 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 guys, okay bye bye bye.
अब चाहिँ हामी घर जान लागेको। मेरो दाइको च्यानललाई सबैले माया गरिदिनु होला अनि लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
सबै कपडा
गाइज होइन, अघि मैले तपाईँलाई भ्लग सक्यो भनेको थिएँ नि त,
तर हो है।
ल सकिएको छैन क्या अझ।
प्र्याङ्क गरे है।
अघि त प्र्याङ्क गरेको होइन, तर अब चाहिँ सक्यो ल।
यो यसमा।